पुलिसको ट्रेनिङ लिँदाखेरि जब पाँचपट्टि प्याट्ट प्याट्ट पार्न पाउँदो रहेछ केटाले, पाँचचोटिमा त्यसको हात कसरी बढ्नु? अनि त्यही भएर के हुन्छ तपाईँको भिड नियन्त्रण गर्न आउँदाखेरि तालिम प्राप्त ट्रेनिङ पास, तलतिर हान्दा मासतिर लास। यो बच्चा मर्नुको सबैको कारणै यो खड्ग प्रसाद गिरी। जे जिम्मेवारी दिए त्यही नगरे पछाडि त्यसलाई यी बच्चा मार्नेहरू मात्रै होइन, यी ठुल्ठुला तस्करहरू सँगसँगै लिएर जानुपर्छ। यिनलाई प्रहरी प्रशासनहरूलाई जसलाई हात बाँधेर राज्यले थर्काएर काममा नजा भनेर रोकेर राखेको थियो।
पहिलोपटक इतिहासमा यो सरकारले पक्राउ गरेको केपी ओलीलाई पूर्व प्रधानमन्त्री, आज उहाँको बयान आएको छ र उहाँले सर्टकटमा भन्नुभएको छ, बुझ्दाखेरि उहाँले दोषी भएको कुरा आएको छैन भन्ने कुरामा सकेसम्म भन्नुभएको छ। राज्यको सम्पत्ति जलाउनुको भिड काम उत्तरी पार्ने निष्पक्ष कारवाही हुनुपर्छ, जनता मरेका दुखी छु भन्नुभएको छ। उहाँले आफूले कुनै पनि हालतमा चाहिँ म यसमा संलग्न छु भन्ने काहीँ देखिएको देखिएन।
त्यो सीसीटीभी फुटेजमा रेकर्ड गरिएको अपराधीले त होइन त्यो अपराध कबुल गर्दैन। अहिले सीसीटीभी फुटेजहरू र विभिन्न किसिमका प्रमाणहरू जुटाउन थालियो र त्यो प्रमाण देखाउँदाखेरि त स्वीकार्दैन। पहिला तपाईँको 3D को टचर दिए पछाडि मात्र स्वीकार्थ्यो अपराधीले, मान्छे काटेर आएर त म काटेको छैन भन्थ्यो भने यो त प्रधानमन्त्री हो, यसले स्वीकार्छ। अस्तिको आन्दोलनको यो बच्चा मर्नुको सबैको कारणै यो खड्ग प्रसाद गिरी र त्यो पनि यसलाई नेकपा एमालेको दोस्रो कार्यकाल र 70 वर्ष उमेर हदमा अल्झिनुको कारणले गर्दा 23 गते घट्या हो। 23 गतेको कारणले 24 गते भएको हो, यो अवस्था आएको हो।
अनि यो अवस्था आयो,
तपाईँको हिलो भयो, किन हिलो भयो? हिलो हुनुको कारण के? पानी परे पछाडि मात्रै हिलो भएको होइन भने पछाडि यो वातावरण हिलाम्बे भयो।
पानी पर्यो
हिलाम्बे वातावरण पानी परेर भएको, पानी पार्ने भनेको खड्ग गिरी हो।
भने अनुसन्धान अगाडि बढेको
एकदम जान्छ त्यो, उसले भन्न पाउँछ, मैले छैन भन्न पाउने हो, भनोस्, उसको कज हो। यदि उसलाई त्यो थाहा थिएन र गल्ती गरेका थिए भने पनि त्यतिसम्म राज्य संयन्त्र बिग्रिँदाखेरि पनि थाहा नपाइकन पदा बस्छ भने फेरि त्यसको 3 गुणा बढी सजाय हुनुपर्छ उसलाई। जे जिम्मेवारी दिए त्यही नगरे पछाडि त्यसलाई के हुन्छ जरिवाना, त्यो गरिनुपर्छ एक। दोस्रो तपाईँको अब यी भटाभट डढेका नोटहरू, यी बच्चा मार्नेहरू मात्रै होइन, यी ठुल्ठुला तस्करहरू सँगसँगै लिएर जानुपर्छ। यिनलाई समातेर अब क्रमिक रूपमा राष्ट्रका संयन्त्रहरू प्रहरी प्रशासनहरूलाई जसलाई हात बाँधेर राज्यले थर्काएर काममा नजा भनेर रोकेर राखेको थियो। जस्तो गाईबस्तुलाई जङ्गलमा चराउन लिएर गएको चोबो लाएर चराउन लिएर गएपछि अगाउँछ। पुलिस र सिआइबीलाई हतकडी लाएर सङ्गठन जा भनेर पठाउने, पेस्तोलमा गोली नराखिकन रबर गोली कतिवटा तपाईँलाई थाहा छ? पुलिसको ट्रेनिङ लिँदाखेरि जब पाँचपट्टि प्याट्ट प्याट्ट पार्न पाउँदो रहेछ केटाले, पाँचचोटिमा त्यसको हात कसरी बढ्नु बस्छ? त्यही भएर के हुन्छ तपाईँको भिड नियन्त्रण गर्न आउँदाखेरि होइन, त्यो गर्दाखेरि अनि प्रहरीले गोली हान्छ नि त होइन। तालिम प्राप्त ट्रेनिङ पास, तलतिर हान्दा मासतिर लास, सिकाएको छैन। पाँचवटा टोटा त्यो रबर गोली हाल्न सिकाएर के गरी जानोस् त्यसले? अब टाउका गोली लगायो अरे, सिकाएको जम्मा पाँचवटा टोटा दिएर पाँचचोटि हिर्काएको। अनि त्यही भएर तालिम प्राप्त ट्रेनिङ पास, तलतिर हान्दा मासतिर लास। अब सुन्नुहोस्, अब देश कसरी लयमा आउँदैछ। अब गाली गर्नु सक्ने ए तेरिका
आउँछ, लयमा आउँछ। अब अर्थमन्त्री विश्वले मानेका हुनुहुन्छ डाक्टर स्वर्णिम ओली।
मकै छर्या, अहिले अर्थमन्त्रीले किचकिच गर्नु भएन, मकै छर्या, मकै छर्या चिसोबारीमा, हिलोबारीमा होइन चिसोबारीमा। हिलोबारीमा छर्या भए कुहिन्छ भन्ने पिर होइन, सुक्खामा छर्या भए उम्रिँदैन भन्ने पिर। चिसोबारीमा उम्रिन्छ कि उम्रिँदैन मकै? हामीले हिलोबारीमा छर्या होइन मकै, अहिले यो चिसोबारीमा छरिएको मकै हो। मकैको बोट टुसो आए पछाडि पातालमा बेर लाग्दैन। अब म तपाईँलाई भन्छु, तपाईँले र हामीले तिर्या कर कति, कर कति हेर्नुहोस्, गाडीबाट 2 खरब, गाडीमा 2 खरब राज्यले राजस्व तिरिन्छ कि तिर्दैन वर्षमा?
हो।
भन्सार अन्तशुल्क भ्याट जम्मै गरेर गाडी आयात भएका गाडीहरूको सङ्ख्या हेर्नु भएको छ? 2 खरब घटीले आउँछ, राजस्व पुग्छ? 1 खरबको गाडी लिएर आयो भनेदेखि 2.5 खरब कर तिर्नुपर्छ विदेशमा 1 खरब किन्नु भने। 1 खरबको गाडी विदेशमाबाट झिकाइयो भने नेपाल सरकारलाई 2.5 खरब के गर्नुपर्छ? कर तिर्नुपर्छ, हो कि होइन? 2.5 खरब गाडी, 2.5 खरब पेट्रोलियम पदार्थ दिनको 60 लाख लिटर इन्टु 65 रुपियाँ दरले, ग्यासमा छ, हवाई इन्धनमा छ, मट्टीतेलमा छ, अनि तपाईँको बुटबिनदेखि लिएर गएर जम्मैमा छ। कति पैसा? अब तपाईँ मलाई भन्नुहोस्, 2 2 4 खरब, मालपोत कार्यालयबाट 1.5 देखि 2 खरब, 6 खरब तपाईँले हामीले तिरे। यातायात व्यवस्था विभागमा 1 खरब 25 अरब, बैङ्क तथा वित्तीय संस्थाहरूबाट 1 खरब 50 अरब, सञ्चार जगतले 1 खरब 25 अरब रासो बुझाउँछ वर्षमा। एनसेल, एनटिसी, सिजी नेटवर्क, भायोनेट, सुबिसी, ओर्लिङ, यी जम्मै हेर्नुहोस् है, फेरि सहित नि टेलिभिजनहरू हेर्नुहोस्, 100वटा च्यानल, त्यहाँका विज्ञापन हेर्नुहोस्।
अनि
अनि तपाईँहरू युट्युब च्यानल 6% जति आएको त्यति हो। कति पैसा जान्छ होला हिसाब गर्नुभएछ? अनुमान गर्नुहोस्, युट्युबहरू कति छन् होला? तपाईँले महिना कति तिर्नुहुन्छ?
युट्युब फेसबुक अनेक छ नि अहिले त।
तपाईँको महिना 4 लाख आउँछ भने 24,000 तपाईँको काट्छ होइन पहिले?
मजाले।
तपाईँ जस्ता कति छन् यहाँ? इन्टु 24,000 गर्नुहोस्, इन्टु 12 महिना गर्नुहोस्, यो पैसा खोइ? सञ्चार जगत 1 खरब 25 अरब। बैङ्क हेर्नुहोस्, बैङ्कले तपाईँ हाम्रा ब्याजहरूबाट, बैङ्कका ब्याजहरूबाट राष्ट्र बैङ्कमा 29 खरब रुपियाँ पैसा विदेशमा छ, ब्याज आउँछ 4%, 120 अरब, 120 अरब, 20 अरब। अब त्यो पैसा सरकारको आम्दानी, वैदेशिक सञ्चितमा पनि ब्याज आउँछ है। अब अर्को तपाईँलाई यातायातको पाउनुभयो, मालपोत पाउनुभयो, कर्मचारीहरूले 1 खरब रुपियाँ पैसा बुझाउँछन्, 1 खरब भन्दा माथि। एउटा बैङ्कको म्यानेजरले, सामान्य बैङ्कको म्यानेजरले 2 लाख रुपियाँ कर तिर्छ वर्षको, तिर्छ तिर्दैन?
एकदम।
एउटा 5 लाख रुपियाँ तलब खाने सिओले 17 लाख रुपियाँ कर तिर्छ वर्षमा। एकजना इन्टरनेसनल पाइलटले 40 लाखदेखि 50 लाख रुपियाँ पैसा कर तिर्छ। अब सुन्नुहोस्, अब पर्यटक 12देखि 14 लाख आए देशमा, 14 लाख पर्यटक, एउटा पर्यटकले सरदर 20 दिनको भिसा राख्छ, सम्झनुहोस्, 20 दिनको भिसा राख्छ राख्दैन? सरदर 20 दिनको भिसा राख्यो भने 20 तिया 60 डलर तिर्छ एक दिनको, के 20 दिनको एउटाले 14 लाख इन्टु 60 डलर इन्टु 148 रुपियाँ गुणान गर्नुहोस्, 14 लाख इन्टु 60 इन्टु 148 बल्ल नेपाली पैसा भयो। आउँछ कि आउँदैन? हाम्रा छोराछोरी आयो त उताको पासपोर्ट बोकेर आउनुले 3 रुपियाँ त तिर्ने हो, हो कि होइन? पर्यटक 18देखि 20 अरब रुपियाँ पासपोर्ट बेचेर 5,000 जिल्लाबाट 10,000 हतारमा, 12,000 हराएमा, 2,000 क्यान्सलेसन चार्ज हो, सरदर 7,500। दिनको कतिवटा? 3वटा हजार होइन? नेपालबाट 3,000 उठ्छ भने 3,000लाई पासपोर्ट चाहिएला नि त, पासपोर्ट चाहिएन 3,000लाई। अब भन्नुहोस् कतिवटा कति पैसा आयो त्यहाँ? 18-20 अरब। दिनको 20 किलो सुन, 2 किलो कर, 10% होइन कर, 2 किलो होइन 10% भने 2 किलोमा कति हुन्छ? 170 तोला होइन? 170 तोलालाई अहिले 3 लाखले गुणन गर्ने होइन? एक दिनको आयो होइन? अब 365 ठाउँमा राख्नुहोस्, 270 तोला एक दिनमा इन्टु 3 लाख, एक दिनको कति भयो? इन्टु वर्ष कति हुन्छ? प्रत्येक वडाले एभरेज 20 लाख रुपियाँ उठाउँछ। काठमाडौँमा करोड करोड उठ्छन्, सहरी क्षेत्रमा करोड करोड उठ्छन्, अनि दूर दराजमा होइन 1 लाख 1.5 लाख 2 लाख होइन 50,000 50,000 1 लाख 2 लाख मात्रै उठ्ने पनि होलान्। सरदर एउटा वडा ल वडा छोडिदिनुहोस्, बाँकीलाई छोडिदिउँ, 6,000वटा वडाले 20 लाख उठाउँछन् वर्षको। जन्म दर्ता सिफारिस मूल्याङ्कन हो, 4 किल्ला यी जम्मै गरेर लिन्छन् लिँदैनन्? अनि विदेश जानेलाई आम्दानी प्रमाणित यी सबै शीर्षक गरेर लिन्छन् लिँदैनन्?
20 लाख इन्टु 6000, 20 लाख इन्टु 6000, 6 दुना 12लाई होइन, 20 लाखका 6वटा शून्य, 6000का 3टा शून्य, 12लाई 9वटा शून्य दिँदा कति हुन्छ? 12 अरब। 12 अरब रुपियाँ पैसा वडा कार्यालयमा वडाको चेयरले उठाइदिन्छन् हो। अब तपाईँको मैले अब यहाँ गिटी बालुवा, डन्डी सिमेन्ट, डन्डी सिमेन्टको डन्डीको एक गाडी डन्डीको 3 लाख कर, एक गाडी सिमेन्टको 40,000 कर। यो देशमा 60वटा सिमेन्ट फ्याक्ट्री छन्, 25वटा भन्दा बढी डन्डी फ्याक्ट्री छन्। एउटा फ्याक्ट्रीले, चलेको फ्याक्ट्रीले 10 गाडी डन्डी बिकेन भने त्यसले 10 गाडी डन्डी बिकेन भने त्यसले त्यो फ्याक्ट्री चलाउन सक्छ, कर्मचारी पाल्न सक्छ, 2 रुपियाँ नाफा खाएर सक्छ। अब यो पैसा त तपाईँले राख्नुहोस्। जडीबुटी निकासी, चिराइतो, दसियारे, यार्सा, पाँचौले, पाखनबेद, यिनीहरू निकासी खर्च कति, कर कति सोच्नु भएको छ त्यहाँ तपाईँले? उनीहरूले तिर्न पर्ने कर हरेक फर्म वर्षका 10,000। कतिवटा छन् फर्म? वडादेखि लिएर गएर जम्मै राख्नुहोस् त, कतिवटा छन्? कति 10 लाख छन् प्यान नम्बर। त्यसले वर्षको 10,000 चाहियो। परामर्शदाता, प्लेन टिकट, प्लेन टिकटमा भ्याट हुन्छ, याद छ नि तपाईँलाई? प्लेन टिकटमा त्यो चार्ज हुन्छ, कतिवटा चार्जहरू जोडिन्छन् हो। इन्सुरेन्स हुन्छ हो, इन्सुरेन्समा भ्याट हुन्छ, याद छ तपाईँलाई? कुनै इन्सुरेन्समा क्लेम लिँदा टिडिएस के 15% टिडिएस काटिन्छ, अनि निर्जीवन कुनै गर्नु पऱ्यो भने भ्याट हुन्छ। अब त्यस पछाडि गएर मोबाइल हेर्नुहोस् है, मोबाइलहरूमा तपाईँले रिचार्ज गर्ने बित्तिकै 29 रुपियाँ, 100 रुपियाँ रिचार्ज गर्दा 29 रुपियाँ सरकारको। तपाईँले 1000 रुपियाँको एडिएसएल हाल्दाखेरि 130 रुपियाँ पैसा भ्याट एडिएसएलको।
हो,
कतिवटा घर छ,
भरे पछि छ।
कति पैसा? अब मलाई भन्नुहोस्, गिटी बालुवा ढुङ्गा खानीहरूबाट निकाल्दै गर्दाखेरि टेन्डर लाग्छ, 3000 5000 नतिरिकन त्यो गाडी अगाडि बढ्छ, त्यसको कर कति, त्यसको निकाल्नुहोस् कति। अब सम्पत्ति कर, ल वडा कार्यालयको ऐनाको करमा लिएर गएर हालिदिनुहोस्, सिद्धियो काम हो। अब घरबहाल कर, नेप्सेमा घाटा लाए तपाईँ डुब्ने हो, नाफा भए 5%, के कति पर्सेन्ट लाभ कर? 7%, 7.5, नाफा भए 7.5, घाटा लाए तमर होइन सरकारको, घाटा लाए तमर, नाफा भए 7.5,
तिर
तिर्नुपर्छ पर्दैन? अनि त्यो तिर। अब यो पैसा तपाईँले त्यहाँ जोड्नु भएको छ। अब यी जम्मै पैसाहरू जोड्दै लिएर जानुहोस्, कति भए? अब तपाईँले, अब मैले छोडेको थोरै पैसा आउने ठाउँ अहिलेसम्म भनेको छैन। भन्सार सबै आउने संसार त्यहीँबाट हो। भन्सार कति? एउटा गाडी छुटाउने बेला 10-20 लाख त घुस जान्छ, घुस।
सधैँ गइरहेछ।
कतिवटा गाडी अब इम्पोर्ट हुन्छन् दैनिक। तपाईँले वीरगन्ज जानुहोस्, लाइन हेर्नुहोस्, केरुङ जानुहोस्, लाइन हेर्नुहोस्, अनि काँक्राभिट्टा जानुहोस्, लाइन हेर्नुहोस्। अनि तपाईँ यो बुटवलबाट जाने के छ त भैरवा जानुहोस्, लाइन हेर्नुहोस्। एउटा गाडीले कति कर तिर्नुपर्छ होला भन्सार छुटाउँदा दिने, याद छ तपाईँलाई? एउटा टायर, मोटरसाइकलको टायरमा, एउटा टायरमा तपाईँको एटलिस्ट पनि 1200-1300 रुपियाँ पैसा कर हुन्छ। 40% भन्सार, 13% भ्याट, कति हुन्छ? टायर तपाईँले किन्ने कतिमा? 40% भन्सार, 13% भ्याट। मोटरसाइकलको सङ्ख्या कति देशमा? 30 लाख होइन? छैन कि 25 लाख? मोटरसाइकल स्कुटी गरेर छैन नि त्यति गुन्ने।
छन्।
अनि इन्टु दुईवटा पाङ्रा हुन्छ 50 लाख। 50 लाखमा कति वर्ष? 3 वर्षमा फेर्ने, सरदर एभरेजमा 3 वर्ष राखौँ। 3 वर्षमा फेर्ने भने पछाडि एक वर्षमा 15 लाखवटा, 15 लाखवटा टायर इन्टु 1500 गर्नु न मोटरसाइकल टायर कर। अब गाडी र टिप्परहरूको हिसाब गर्नुहोस् तपाईँ आफै। 20 लाखवटा गाडी भने पछाडि इन्टु 6 चके शुद्ध हुन्छ, 1 लाखवटा टायर चाहिन्छ। अनि 6-6 महिना फेर्छन् बसहरूले, एउटा टायरमा 12 देखि 13 हजार रुपियाँ पैसा कर हुन्छ
त्यो त समग्रमा भन्नुपर्दा नि तपाईँ भन्नुभयो नि, अब अर्थमन्त्रीले यसलाई म्यानेज गर्ने कतिको सकट छ तपाईँ अन्तिम निष्कर्षमा दिनुहोस् त यो।
सबैको। अब सुन्नुहोस् हो, अब सुन्नुहोस्, अब यी सबै शब्द सिद्धियो होइन। अब यो चुहावट रोकियो भने तपाईँहरू सबै लिएर आउनुहोस्, नियमअनुसार कर किन्नुहोस्, तिर्नुहोस्, नियमअनुसार नाफा खानुहोस्। तपाईँहरूले उधारो बेच्नु पर्दैन, जनतालाई उधारो खानुपर्छ। जनतालाई हामी क्रेडिट कार्डको व्यवस्था गर्छौँ। अब बिक्री गर्ने मान्छेको उधारो भयो, अब यहीँ उद्योग हाल्दैन मान्छेले, बजार फस्दैन भनेपछि हाल्छ कि हाल्दैन? नियमअनुसार भन्दा कर 1 रुपियाँ नलाग्ने भए पछाडि के हुन्छ? सिस्टम एप्रोचमा जाने भए पछाडि करसहित जोडेर नाफा राखेर बेच्न पाइन्छ होइन? कुन चिज बिक्री हुन्छ त्यही चिजको पसल थापे हुन्छ होइन? मान्छेले उद्योग अगाडि बढ्छ कि बढ्दैन? एक बडो। अब शङ्कर ग्रुपले सरकारलाई कहिल्यै पनि घुस दिनु परेन, कर कार्यालयलाई घुस खुवाएर पाल्नु परेन, कसैलाई नि खानु परेन भने बैङ्कको ब्याजदर घटेर आयो भने शङ्कर ग्रुपलाई होइन नाफा हुन्छ। जस्तो नर्भिक चलाएर विनोद चौधरीलाई वर्षको 5 करोड नाफा खानु छ होइन? होइन, अहिले 5000 मान्छेबाट 5 करोड रुपियाँ नाफा खानु परेको छ उसलाई। 5 करोड भएन भने लगानीको रिटर्न आउँदैन, भोलि हस्पिटल छोड्नुपर्छ। उसलाई 5000 मान्छे उपचार गरेर 50,000 मान्छे उपचार गर्ने गरी उसलाई जिम्मा लगाइयो भनेदेखि 5 करोड आउने बित्तिकै होइन 10% मात्रै नाफाले पुग्छ उसलाई, पहिला खाएको नाफाको। जनताको खर्च स्वाट्टै बच्दैन। जस्तो तपाईँको म तपाईँलाई एउटा कुरा गर्छु, दुर्गा प्रसाईको हस्पिटलको ऋण कति? बिएनसीको 700 करोड हो, र 700 करोड नभनौँ, 300 करोड भनौँ, 600 करोड भनौँ होइन।
7 अरब
हस्पिटल दुइटा गर्दाखेरि बिएनसी र अर्को मेडिकल कलेज गर्दाखेरि होइन, यो 700 करोड रुपियाँ पैसा ऋणको तपाईँको 10% ब्याज भयो भने कति हुन्छ?
70।
70 करोड तिर्नु पर्यो होइन वर्षको। 700 करोडको 70 करोड तिर्नु पर्यो। 70 करोड भनेको महिनाको 6 करोड हो, 12 महिनाको। महिनामा 6 करोड कर तिर्नलाई के ब्याज तिर्नलाई दिनमा 20 लाख चाहिन्छ होइन। दिनमा 20 लाख रुपियाँ पैसा ब्याज दिनमा, एक दिनमा 20 लाख रुपियाँ तिर्न परे पछाडि बिएनसीको बेडा सुतिया मान्छेहरूले तिर्ने होइन त्यो पैसा, दुर्गा पैसाले तिर्ने कि आया आया भनेर त्यो बेडा सुतीले तिर्ने पैसा त तिनीहरूसँग उठाउने होला नि त, सेल्स त त्यो होला नि त, बिरामीले पैसा तिर्नु पर्यो नि। त्यो 5 हात हाल्देऊ न, दिनको 10 लाख भए पुग्छ।
ठिक छ, भने यी कुरा गर्न सकिने भयो।
यी घटाउने यो यस्ता कुराहरू, how to minimize cost, how to maximize production, उत्पादनको अभिवृद्धि गर्ने र खर्चको कटौती गर्ने बुद्धि सरकारले लियो भने देश बन्नलाई जम्मा तपाईँले नसोचेको के 46-87मा त तपाईँ छ नि हाम्रा गएर छ नि अहिले रमाइलो हुन्छ भनेर विदेश गएका ग्यारेन्टीका साथ छोराछोरी त यी साथमा
ठिक ठिक छ। अब यो सरकारले गरोस्, यो देश नै कस्तो अवस्था जाँदैछ अथवा आर्थिक बाटो के हो, अथवा चाहिँ उनलाई रियायत गर्ने तर सेयर बजार लगायतका सम्पूर्ण कुरा उनसँग सम्बन्धित कम्पनी सबै दिनै पछि घट्नु र अहिले सेयर बजारका लगानी गर्दा सिंहदरबारमा घेराउमा गएका छन्। आर्थिक अवस्था के हो साँच्चै नै? यस्तो खोक्रो पहिलेदेखि थियो र अहिले एक्सनमा यो अवस्था आयो कि अथवा यो आर्थिक अपराध जस्तै यहाँको पैसा बाहिर लगेको छ भनेको छ, जस्तै शङ्कर गुरुको पनि 2 खरब पैसा लोन छ भनेको चाहिँ लोन कहाँबाट तिर्ने हो? यसले गर्दा जनतामा त त्राइमान पऱ्यो क्या आर्थिक कुरामा। तपाईँलाई के लाग्छ?
काहीँ केही भएको छैन। अब सरकारले मेरो जसरी भन्न सक्छ कि सक्दैन थाहा छैन, जनताले आत्तिनु पर्दैन। यो आर्थिक अवस्थाको सुधारको होइन जिरो बिन्दु हो। अब यो राज्यले कायापलट खाने हो। सबैले देखेका छन् सिद्धियो, मैले देखेको छु सुरुवात हो। यो सुरुवात तपाईँले कसरी भन्नुहुन्छ भने अब यो भन्दाखेरि त मान्छे गर्छन् भोलि बैङ्कको पैसा नतिर्दै के गर्ने, जगदम्बामा फ्याक्ट्रीमा सिमेन्टी नभए पछाडि त मिसिनको मात्राले त खरबौँ रुपियाँ पैसा तिर्दैन, तिरिन्छ तिर्दैन नि त। डन्डीमा डन्डी काम फ्याक्ट्री छ, फ्याक्ट्रीको उसले त डन्डीको स्टक र मार्केटको पैसा नभएसम्म त तपाईँको पैसा देखिन्न। अनि लगभग लगभग मलाई जहाँसम्म लाग्छ 22 देखि 25 अरब रुपियाँ पैसा भन्दा 20-22 अरबभन्दा माथि होला, एक्चुअल डाटा हेरेको छैन। यिनका 42वटा जति कम्पनी छन् यो देशमा, 40-42वटा, 40भन्दा माथि हुनुपर्छ मलाई होइन, जहाँसम्म लाग्यो नि शङ्कर ग्रुपको हेर्नुहोस् है।
हो, धेरै जगदम्बा स्टिलदेखि लिएर हाइड्रोदेखि चाँडीदेखि रिइन्सुरेन्स सारा ब्याङ्कतिर।
जगदम्बा स्टिल हाइड्रोदेखि सबै अब त्यो धेरै रिइन्सुरेन्सदेखि लिएर गएर तपाईँ जगदम्बाको यो छ नि कोरियन सामानहरू लिएर आएर कोड्का के के भन्ने छ नि, कोड्का यिनीहरू सामानहरू बेच्नेदेखि लिएर गएर विनोद चौधरी अनि शङ्कर ग्रुप होइन, अग्रवालहरूको भइहाल्यो नि, अग्रवालहरू भइहाले होइन। अनि यतापट्टि गएर तपाईँको अर्को ब्रिजलालहरूको हेर्नुहोस् है, अनि पवनको ल्यान्डहरू यिनीहरू गरेर माडेहरू जम्मैको छ।
हो,
यो जम्मै यसलाई यसरी नलाएसम्म देशको प्रगति हुँदैन थियो।
यसै हलाउनुपर्छ।
मजाले अझ पुगेको छैन, ठाउँ कहाँ बाँकी छ।
किन यो बिचौलिया दीपक भट्टदेखि सुरुवात भएको हो क्या यो कुरा। हेर्नु न, यहाँबाट त लहरो तान्दा परो पुग्यो के।
दीपक भट्टको यहाँ सुन्नुहोस् भने तपाईँ के कुरा गर्नुहुन्छ? दीपक भट्टलाई अहिले समातेको केस के थाहा छ तपाईँलाई? 35 करोड रुपियाँ पैसा शङ्कास्पद कारोबार कसले? जगदम्बा होल्डिङ्स कम्पनीले, जगदम्बा होल्डिङ्सले दीपक भट्टको खातामा 35 करोड रुपियाँ पैसा हालेको एकैचोटि। यो पैसालाई शङ्कास्पद कारोबार भने। यो पैसा शङ्का गर्नै पर्दैन, म फ्याटै भनिदिन्छु। मुसेले 7 अरब रुपियाँ पैसा खाँदाखेरिको 5% कमिसन त्यो डन्डी र सिमेन्टबाट, डन्डी र सिमेन्टको तपाईँको 2078मा मुसे भएको बेलामा बजेट आउनुभन्दा अगाडि मुसेले ल्याएको बजेटमा त्यो तार काटेको थियो नि, तार काटेको बेलाको तार काट्दा 7 अरबको खेल भएको। यसको परिणाम यो पैसा बढाएकोमा म तपाईँलाई भन्छु 72 प्लस को डन्डी थियो जगदम्बा स्टिलको 72 होला मलाई त्यतिखेर लाग्छ, 5 रुपियाँ बढाएको छ है, जतिसुकै होस् मलाई थाहा छैन, तर 5 रुपियाँ केजीमा बढाएको। हेर्नुहोस् है, केजीमा 5 रुपियाँ बढाएको, सिमेन्टमा 40 रुपियाँ बढाएको। यो बेला ग्रुपले पैसा दिए, कसले पैसा खाएको? मुसेले। प्रधानमन्त्री को? वाइड बडी। अब त्यो 7 अरब रुपियाँ पैसा उठाउनलाई शङ्कर ग्रुपले कति रेट बढाउनु पर्ला सुन्नुहोस्, बढाउनलाई। तर यिनीहरूले त्यो रेट नै लङ टर्म राख्न सकेनन्, फर्किनु पर्यो, किनभने मार्केटै चलेन। अनि यिनीहरूले कार्टलिङ गरेर उत्पादन गराए होइन, उत्पादन कम गरेर रेट बढाएर लिएर गए। 315 रुपियाँसम्ममा यिनीहरूले 315 रुपियाँमा सिमेन्ट बेचे। हेर्नुहोस् है, 315 रुपियाँमा सिमेन्ट बेच्दाखेरि मैले मिडिया, सोसियल मिडियाबाट के भनेको छु भने प्लिज निजी घर बनाउने मान्छेहरूले निजी घर बनाउन बन्द गर्नुहोस् भनेर भने मैले। 315 रुपियाँमा सिमेन्ट उत्पादन हुँदै हुँदैन, पुग्दैन हो नेपालको कन्टेन्ट। म वाङ्सीलाई भन्न सक्छु मास प्रोडक्सन 4 लाख ब्यागसम्म गर्नेमा त्यसको क्वालिटीमा सम्भव मलाई अलिकति केही क्वालिटी होला भन्न सक्छु म, तर यी नेपाली कम्पनीले भ्याउँदैन है। 50 रुपियाँ पैसा यिनीहरूको तपाईँको ब्याज शीर्षकमा खर्च हुन्छ, एक बोरा बराबर 50 रुपियाँ पैसा यिनीहरूको अपरेटिङ कस्ट त्यो छ नि हाम्रो सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टमा लाग्छ। 100 रुपियाँ गयो। अब 215 रुपियाँमा त्यो ढुङ्गा क्लिङ्कर हेर्नुहोस् है, ढुङ्गा लिएर आएर 1700 डिग्रीमा त्यो ऊ छ नि हामीहरूको लेमस्टोन लिएर आएर त्यो लेमस्टोनलाई 1700 डिग्रीमा तताएर अनि त्यसबाट एकैचोटि 100 डिग्रीमा झारेर अनि क्लिङ्कर बिरौला बनाउनु पर्छ। किलोमा 6 रुपियाँ 7 रुपियाँमा त क्लिङ्कर बिक्री हुन्छ। क्लिङ्कर त्यो ढुङ्गा पगालेर तताएर बनाएको 7 रुपियाँ 50 किलो क्लिङ्कर पेल्नलाई 350 रुपियाँ त ती लाग्छ। फ्लाइङ एक्स र जिप्सन, अर्को केमिकल चाहियो, बोरा चाहियो, बोरा पनि चाहियो नि। 315 प्लस भ्याट गरे पछाडि होइन 15 त्यहाँ 45 350-60 रुपियाँ पैसामा यिनीहरूले सिमेन्टी बेचे। अब त्यो बेचे पछाडि अब यसरी त ढुङ्गा ढुवानी कतिमा, ढुङ्गा कति पर्छ? ढुङ्गा ए बाबा त 11 टन ढुङ्गा बोकेर के 10 टन ढुङ्गा बोकेर आउने गाडीले त 20 टन गाडी बोकेर ढुङ्गा बोकेर आयो। 20,000 घटी त गाडीले भाडामा बोक्दैन। हेर्नुहोस्, ढुङ्गा फोर्नु पर्यो, 1 रुपियाँ किलो त ढुङ्गैमा लाग्छ, 2 रुपियाँ किलोमा ढुङ्गा लाग्छ, ढुङ्गालाई 2 देखि 3 रुपियाँ ढुङ्गै लाग्छ। अब तताएर त्यो राख्न अनि घटोमा पिँध्न पिँध्या खर्च कति? यसकारण यहाँ जम्मै डस्ट मिसाइएको छ। यो सिमेन्ट किनेर घर बनाउनु छोड्नुहोस् भनेर भने मैले। त्यही मुसिया केसमा मेरो आर्काइभमा कुन चाहिँ भिडियो कहाँ दिने, दिनकै 3टा दिने भेटाउनु गाह्रो होला, मैले त्यतिखेरै भनेको छु। बन्द गर है। मैले मेरो भाइको घर बनाउँछु भने मान्छेको घर रोकेर आएको म। सबैभन्दा कबाडी सिमेन्ट बजारमा छ है बाबु, कबाडी सिमेन्ट छ नि। मैले किन कबाडी भने भनेदेखि कस्ट अफ प्रडक्सन त्यतिले भ्याउँदैन। यो भनिसके पछाडि अलि पछाडि गएर अनि यिनीहरूले रेट बढायो। अब मैले तपाईँलाई भने 40 रुपियाँ पैसा एकै दिन रेट बढायो यिनीहरूले, एक बोरामा 40 रुपियाँ।
भनेको यस्तै यिनै शङ्कर ग्रुपहरूले गर्ने हो यो काम।
शङ्करको पैसा कमिसनै उसलाई दिया, दिपक भट्टलाई 5% दिया, 35 करोड त हो नि, 7 अरब खाएको मुसेले सिसिटिभी फुटेज हराइथ्यो नि, त्यही हो, त्यही पैसा हो क्या, त्यसकै कमिसन हो क्या यो।
तर यहाँ व्यापारले किन धरपकड गर्यो, देश के हुन लाग्यो भन्ने आत्तिए क्या, किन बिस्तारै गर्नु पर्थ्यो, व्यापारले यसरी हतोत्साहित पार्न हुँदैन सुदन गुरुङले, यो सरकारले भन्ने कुरा
अब सुन्नुहोस् हो, अब म भन्छु सुन्नुहोस्, परेन हुँदैन। अब मलाई यो सरकारले यो भिडियो सुन्छ सुन्दैन होइन, यो भिडियो सुनेर गयो भनेदेखि छोड्नु हुँदैन।
सुन्छ मजाले।
र व्यापारीहरू कसैले पनि उत्पादकहरू छ नि डराउनु पर्दैन। सरकारले मान्छ भने नि हामी तपाईँहरूको सबैभन्दा ठुलो समस्या सरकारलाई भन्छौँ, हामी तपाईँहरूको ठुलो समस्याको समाधानका निम्ति आवाज बुलन्द गर्छौँ। उधारो बजारमा उठ्छ, पैसा उठेको छैन। जगदम्बाको मानिलिउँ तपाईँको मार्केटमै पैसा खोज्ने हो भनेदेखि नि तपाईँको 200 करोड रुपियाँ, 2 खरब रुपियाँ पैसा, 2 अरब रुपियाँ ऋण छ भनेर भने होइन, सम्भवतः झन्डै 1.5 अरबभन्दा 1.5 खरबभन्दा बढी पैसा त जगदम्बालाई यो मार्केटबाट लिनु छ। बजारमा एउटा हार्डवेयर पसल राखेर 20-25 लाख रुपियाँ पैसा लिएर सुरु गर्ने मान्छेको करोडौँ बजारमा फसेर उठेर हिँड्न नसक्ने भयो। 20-25 लाखले सुरु गर्ने मान्छेको दिनको महिनाको 15 गाडी माल बेच्ने मान्छेको करोड रुपियाँभन्दा बढी मार्केटमा छ। दिनकै दिनकै अरबौँको व्यापार गर्ने को मार्केटमा क्रेडिट कति होला? ब्याड डेप्ट नहुने व्यवस्था मिलाउँछौँ, त्यो आवाज उठाउँछौँ हामी। ब्याड डेप्ट भएन भने यी फटाहरूलाई तपाईँहरूले चन्दा दिनु पर्दैन। आइन्दा नेतालाई चन्दा दिने दिन गए र बजारमा उधारो पस्ने दुइटै त्यो हिसाब मिलाउन सकिन्छ, ट्याक्कै मिल्छ। क्रेडिट त हामीहरूको उधारो त सरकारले दिन्छ, व्यक्तिले दिँदैन। अब सुन्नुहोस्, म यो नओढेली हुँदैन, नओढेली हुँदैन। म तपाईँलाई अहिले पैसै सहित भनेर जान्छु। अब सिरियसली तपाईँले गफ सुन्नुहोस् है। यो काम गर्ने बित्तिकै भोलि तपाईँले उद्योग अथवा व्यवसाय जेसुकै गरे पनि कोही पनि नडुब्ने, कोही पनि व्यवसायमा नडुब्ने, नर्मली होइन नडुब्ने व्यवस्था मिलाउने। हेर्नुहोस् है, अब अर्को अनड्राइभर्सियल रिस्क भन्ने हुन्छ अर्को बिजनेसमा, भनेको नियन्त्रण बाहिरको जोखिमका कारणले कुनै पनि व्यवसायहरू डुब्न सक्छन्।
हो।
त्यो थाहा नपाई नबोल्या होइन। पेजर गयो एकैचोटि डुबो हो, कोडाक र कोन्का भन्ने त्यो उ थियो नि रिलहरू कम्पनी गयो, नोकिया मोबाइल गयो, अहिले बिस्तारै फस्टाएर एन्ड्रोइडमा बल्ल आएको छ ऊ हो। हिजोको नोकिया त्यति बलियो होइन, गोली देखाउँदाखेरि नभाग्ने भिड नोकिया देखाए पछाडि भाग्थ्यो विज्ञापनमा हो। त्यसरी जाने ठाउँमा यो कुनै पनि कम्पनीहरू डुब्दैन, ग्यारेन्टी नाफा हुन्छ। त्यो पैसाको आफ्नो उद्योग धन्दाको डुब्दैन, त्यो मोडालिटी सरकारले प्रस्तुत गर्छ। कुनै पनि व्यापारीले आत्तिनु पर्दैन। अहिले चन्दा खाएर त्यो मुसेलाई 7 अरब दिएर 35 करोड रुपियाँ पैसा दिपक भट्टलाई दिएर अनि बजारमा उधारो बेचाएर कति कमायो ए शङ्कर हो, कति कमायो? कमायो जति जम्मै गाए, अझेल तिमीहरू जा।
त्यो त पैसा चाहिँ कहाँ गयो? खरबौँ अरबौँ पैसा कहाँ गयो?
यहाँ सुन्नुहोस्, अब सुन्नुहोस्, यो मात्रै हो र पैसा म तपाईँलाई भन्दै जान्छु।
हुन त नेता घरमा उडेको पनि देखिए पैसा,
अब सुन्नुहोस् कस्तो उडेको तपाईँले। अहिले शेरबहादुरको छोराको र श्रीमतीको नाममा देशमा कति पैसा देखियो? 42 अरब। यो 42 अरब रुपियाँ पैसा मेरो लागि त यिनीहरूको त खाएको घुसको नि यति एक छेउ हो। 1 खरबभन्दा बढी त जयवीरका बुढाबुढीले मात्रै रिल्याक्समा उडाइसके, त्यो थाहा छ, पानीमा तौरे जस्तो।
पौडेरै पानीमा तैरेर।
कसरी अब मान्छे पत्याउँदैन। तपाईँ र म गोवा जाने भने अहिले गोवा क्या हिन्दुस्तानको, प्लेनमा जाउँ प्लेनमा फर्किने, 3 दिने टुर राख्ने कि 4 दिन राख्ने?
हो।
2 लाख रुपियाँ पैसाले पुग्छ। सस्तो होटलमा गएर सुत्नुपर्छ, दिउँसो खाजा नखाने, बिहान बेलुका भात खानुपर्छ। गोवामा बियर पनि 80 रुपियाँमा सिँगै बोतल आउँछ नि, 650को, 45 रुपियाँमा पुन्टे बियर आउँछ, आइसी 45मा, अर्थात् नेपाली 80 रुपियाँमा पुन्टे बियर आउँछ, किङ फिक्सर खान पाइन्छ। त्यहाँ तपाईँ र म यति सस्तो, पर्यटकको लागि त्यति सस्तो छ गोवा हो। त्यहाँ गएर आउँदा नि तपाईँ र मलाई 2 लाख कटिले पुग्दैन।
हो।
पुग्छ? पुग्छ। प्लेनको भाडा 8,000 गर्दाले 8 दुना 16, उतापट्टिलाई 7 दुना 14, 16 14 30, 30 दुना 60,000 प्लेन भाडामा गइहाल्यो। अब अन्य कुराहरू लजिङ फुडिङहरू यताउति जम्मै हेर्नुहोस्। हो, होटल रेन्ज 4 दिन बसेर आउँदाखेरि 2 लाख सिद्धिन्छ।
हो।
अब भन्नुहोस्, बिजनेस क्लासमा यात्रा गरेर युरोप टुर 7 स्टार होटलमा बसेर महिनौ महिनौ घुम्दा यार्ड बोकेर यार्डमा गएर खाँदा कति पैसा जान्छ? कति पैसा जान्छ? यार्ड रिजर्भ गर्ने सिधै होइन, सिधै यार्डलाई उ गर्ने। अब त्यो रिजर्भ गर्ने होइन, त्यो गर्दाखेरिको यसरी पैसा खर्च गर्दै जाँदाखेरि यो 10 वर्षमा कति खर्च भयो होला? 7 स्टार होटलमा बस्दाखेरि, महँगो रक्सी खाँदाखेरि 2-4 करोड रुपियाँ पैसा लिएर तपाईँ काठमाडौँमा बसेका मान्छेका 20-50 करोडको सम्पत्ति भएका मान्छेहरू बिहान बेलुका कहिलेकाहीँ क्यासिनो जाने, हरेक दिन जाँड खाने, कहिलेकाहीँ होइन त्यो विपरीत लिङ्गको पछि लाग्ने होइन, अनि कहिलेकाहीँ मात्रै तपाईँको दिनौँ दारू पानी नखाई नसुत्ने, अनि 2-4 पटक यसो घुम्नलाई बाहिरभित्र जाने मान्छे, त्यसरी नाचेर हिँडेको व्यवसाय गरेर बसेको हार्डवेयर पसलको कमाइ हुने पसले त टाट पल्टेर जिरो करोडपतिबाट रोडपति हुन्छ। त्यो दारू पानी दिनौँ खायो, कहिलेकाहीँ रमाइलो गर्नलाई मान्छे पनि मान्छे लिएर हिँडो, कहिले देशतिर कहिले विदेशतिर कहिलेकाहीँ क्यासिनोतिर छिरो भने मान्छे 3 वर्ष रोडपति हुन्छ, रोडपति हुन्छ। अब मलाई भन्नुहोस्, विश्वका सर्वाधिक उत्कृष्ट महँगा मदिराहरू खाएर 7 स्टार होटलमा दिनकै 10,000 15,000 युरो पर्ने लजमा सुतेर हनीमुनमा बिचतिर यार्ड बोकेर, यार्ड भनेको त्यो समुद्रमा पानीमा लिएर जाने थाहा छ नि, 15-20 हजार युरो नभइकन त्यो दिनको लागि रिजर्भ हुँदैन होला। त्यसरी हिँडेर अनि घुमेर खाँदाखेरि कति पैसा जान्छ? महिनै पछि सपिङको लागि कहाँ? दुबई, कतार, मलेसिया, युरोप नघुम्या भन्ने देश छैन। यो विश्व भ्रमण गर्नलाई कति पैसा लाग्छ? कति लाग्छ? 42 अरब पुग्छ? पुग्छ। तपाईँ हाम्रो बाउको सम्पत्ति गाउँको जम्मै बेचेर काठमाडौँ बस्नलाई 5 वर्षलाई पुग्दैन। खेताला लगाएर जम्मै पैसा आफैले किनेर खान पाउँदाखेरि पर्छ? पर्छ है। म यहाँ एउटा उगा छु, म एउटा भाइलाई फोन गर्नु खोजेको। यो बिहे गरे पछाडि हनुमान जाँदाखेरि त्यसले यार्ड बोकेर लिएर गएको, यार्ड कति हजारमा बुक हुन्छ भनेर सोध्छु भनेर भने मैले होइन,
ल ठिकै छ, अनुमान।
उसमै मिडियामै गफ गरेर सँगै गफ गरेर ठ्याक्कै भ्याटै देखिन्छ नि त कतिमा लाग्यो भनेर, त्यो युरोपमा जसले देख्यो त्यसैलाई फोन गरिदिन आँट्यो नि। त्यसरी खर्च गर्दाखेरि कति पैसा जान्छ ल भन्नुहोस्, याद छ तपाईँलाई? तपाईँ हाम्रो घर जमिनले कति दिन पुग्छ? काम नगरिकन 4 वर्ष तपाईँ काठमाडौँ बस्नुहोस् त, तपाईँको हो त्यहाँ अहिले 1.5 करोडमा बिक्री घर सिद्धिन्छ कि सिद्धिँदैन?
मजा।
त्यो त तपाईँले त्यतिकै खाएर मात्रै बसेमा।
अझ क्यासिनो पनि जाने, घुम्न जहाँ भन्यो ती पुग्ने, कुन महँगो छ त्यही रक्सी सबै खाइहाल्ने, माछा मासु पनि तपाईँको हाइजेनिक किनेर लिएर आएर खाने, अनि खाने कुराहरू पनि जम्मै होइन, कुन देशमा के पाइन्छ त्यही चिज लिएर आएर खाने, म सबैभन्दा महँगो गाडी चढ्ने होइन, जहाँ भन्यो त्यहीँ हिँड्ने। कति पैसा भए पुग्छ, कति भए पुग्छ? अब 42,000 त धान्छ धान्छ।
चाहिँ हल्ला 42 अरबको छ
त्यो त अहिलेको सम्पत्तिको तुलना गरेर आजको रेट राखे,
एभरेजमा सामान्यकरण।
सामान्य कहाँको जग्गा कहाँ कहाँ पर्छ भनेर भने होइन। यो त उनीहरूले आफूलाई पुग्छ भनेर त्यो एक छेउ यसो भोलि भोलिलाई काम लाग्छ भनेर राखे। रिल्याक्सको हिसाबमा खर्च गरेको छ भने जस्तो तपाईँको लाकुरी भन्ज्याङमा एक रातको 4 लाख, 4 लाख रुपियाँ र एक रातको पर्ने कोठामा सुतेको मान्छेले रक्सी बढी भएर बाथरुममा गएर वाक्क गरेर ढ्वाक्क ठोकेर प्वाट्ट फुटेर हस्पिटल पुगे, याद छ तपाईँलाई?
हो,
कति पैसा खर्च हुन्छ त्यो दिन? त्यो पैसा कहाँबाट आउँछ? यी पैसा खाएका पैसा छन् नि, उडाएका पैसा, जति यिनीहरूको सम्पत्ति छानबिन गर्दा भेटिन्छ त्यसको 3 गुणाभन्दा बढी हुन्छ। तपाईँको बेफ्वाकको पैसा 20% पनि जोगिँदैन। हामी कहाँ गाउँतिर के छ थाहा छ तपाईँलाई? आलुको पैसा एक मुष्ट जोगिन्छ, काउलीको पैसा र गोलबेडाको पैसा जोगिँदैन भन्ने चलन छ हामीहरू कहाँ। गोलबेडा एक महिनासम्म टिपेर बेच्छौँ हामी। गोलबेडाको 4 लाख लिएर आउँदाखेरि घरमा पैसा कारोबार भएको पैसा कति, 4 लाखको गोलबेडा बेच्दाखेरि 2 लाखको व्यवहार पनि टर्दैन। तर आलु 3 लाखको बेचियो भने 2.5 लाखको व्यवहार चल्छ भन्ने चलन छ हामी कहाँ, व्यवहार टर्छ भनेर। किनभने आलुको पैसा एक मुष्ट एकै दिन टिपेर ल्याउ के खनेर बेच्ने। यद्यपि अहिले 5 खालको आलुको भाउ छैन होइन, साउमा आधी मात्रै घाटा लागेको छ होइन, आधा मात्रै लगानीको आधा मात्रै उठ्नेवाला छ। मैले तपाईँलाई भनेको कारण अब त्यो भ्रष्टाचार गरेर आएको पैसा कसरी खर्च गर्ने? पैसा तिर्न लाज हुन्छ
हो,
तपाईँलाई? मलाई अहिले 1 लाख रुपियाँ कसैले दियो भने तपाईँ र म गएर आजै 50,000 खर्च गर्नलाई तपाईँलाई मलाई गाह्रो छ? सिधै 1 लाख रुपियाँ आयो भने 50,000 गरिन्छ कि गरिँदैन?
त्यत्तिकैमा गरिन्छ नि। हो।
भने पछाडि यिनीहरूले करोड आउँदा कति चलायो होलान्, अरब लिँदा कति चलायो होलान्। अनि त्यो दिन यिनीहरू बिजनेस क्लासमा नहिँडे कुन क्लासमा यात्रा गरे होलान्? बिजनेस क्लासको टिकट थाहा छ नि तपाईँलाई?
तर यत्रो दिन रेड कर्नर नोटिस किन जारी हुन देउवालाई, किन यो सरकारले गरेर भन्ने पनि छ नि, यसको पनि कुरो गरिदिनु न।
सुन्नुहोस्, पख्नुहोस्, आउँछ पख्ने त एकै दिन नखोज्नुहोस् क्या, यो सबै आउँछ। अब तपाईँलाई भन्दै जाउँ, धुन्धकारी खोइ सम्पाद्य र घरमा डढ्या पैसा छैन, आउँछ कोही सामान्य जब त्यही दुई कोठा मात्रै त हो नि, सामान्य एउटा मान्छे पोल्न पुग्ने पैसा त हो नि, एउटा मान्छे पोल्न पुग्ने त हो नि।
किन उसको सामान्य देखियो अलिक बढी।